5 गाउँपालिकामा व्यावसायिक स्याउ खेती गरिने। स्याउ जोन कार्यक्रमले जिल्लाको विकासमा थप सहयोग पुग्ने विश्वास। डोटीको जोरायल गाउँपालिका स्वास्थ्य सेवाको विस्तारमा जुट्दै प्राथमिक स्वास्थ्य केन्द्रको भौतिक पूर्वाधार र सेवा सुविधा सुधारका लागि 42 लाख बजेट विनियोजन। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 मा पार्क र स्विमिङ पुल निर्माण हुँदै पार्क निर्माण पश्चात आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने विश्वास। सुर्खेतको लेकबेसी नगरपालिकाको 4 नम्बर ओडा जिल्लाकै पहिलो बाल मैत्री स्थानीय शासन प्रदायक ओडा घोषणा। अन्य ओडाहरूमा पनि विस्तार गर्ने नगरपालिकाको तयारी। र विश्व आप्रवासन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। वैदेशिक रोजगारीको समस्या भने जिउका त्यौं नै। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाका 5 गाउँपालिकामा व्यावसायिक स्याउ खेती गरिने भएको छ। मंगलबार दार्चुलामा सरोकारवालाहरूबीच परियोजना अभिमुखीकरण कार्यक्रममा दार्चुलाका ब्यास, दुहु, नौगाड, मार्मा र अपी हिमाल गाउँपालिकालाई समेटेर स्याउ जोन निर्माण गर्न लागि जानकारी दिइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ जोन कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन हुने जनाइएको छ।
मध्यनजर गर्दै यहाँको भौगोलिक अवस्था र यहाँको कृषकहरूको अपेक्षा र यस पेसामा आत्मनिर्भर हुन सक्ने वास्तविक कृषकहरूको पहिचान गरी त्यस क्षेत्रमा लगानी यदि गर्ने हो भने हामी यस स्याउजोनको जुन कन्सेप्टमा गइरहेको छौँ, यसले भोलि जिल्लालाई नै स्याउजोनको रूपमा।
स्याउ जोन कार्यक्रमले जिल्लाको विकासमा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ।
गर्ने हामी विज्ञ साथीहरू जो जो आउनुहुन्छ त्यसलाई दिगोपना हेरेर यसलाई अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु।
स्याउ खेतीको विस्तारका लागि सबैभन्दा पहिले कृषि प्राविधिकले उत्पादन क्षेत्रमा गएर तालिम दिनुपर्ने कृषकहरूको माग रहेको छ।
किसान यो स्याउ व्यवसायहरूलाई यो अनुगमनको लागि चाहिँ जस्तो कि अब हाम्रो अहिलेको चाहिँ नेपालमा अहिले फर्स्ट आएको भनेको तपाईँको मुस्ताङको स्याउ, मुस्ताङको चाहिँ फर्महरू पनि फर्स्ट आएको छ।
स्याउ जोन कार्यक्रमका लागि कुल बजेट 1,23,49,000 रहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। 2072 सालबाट सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना दार्चुला जिल्लामा भने 2075 साल असोजबाट लागू भएको हो। डोटीको जोरायल गाउँपालिकाले गत आर्थिक वर्षमा 42 लाख बजेट विनियोजन गरी प्राथमिक स्वास्थ्य केन्द्रको भौतिक पूर्वाधार र अन्य सेवा सुविधामा सुधार गरेको जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष दुर्गादत्त ओझाले गाउँपालिकाले स्वास्थ्य सेवाको विस्तार समेत गर्दै लगेको बताउनुभयो। स्वास्थ्यको समान पहुँच पुर्याउने योजना अनुरूप काम गरिरहेको अध्यक्ष ओझाले जानकारी दिनुभयो।
यहाँको अन्य स्टाफहरू राख्नुपर्ने थियो, अन्य चाहिँ फर्निचरहरू राख्नुपर्ने थियो। यहाँ डाक्टर क्वार्टरदेखि लिएर यो फार्मेसीको चाहिँ कोठा थिएन, सबै हामीले यो गर्न छौँ। डाक्टरको समस्या थियो, डाक्टर हामी दुईजना भइसक्नु भएको छ, त्यो समस्या छैन। अब अलिकति उपकरणको चाहिँ औषधिको पनि केही समस्या छ जस्तो मलाई लागेको छ। र खास गरी अस्ति एक दुईजना हाम्रो यहाँ यो गाउँपालिकामा मान्छेहरूको डेथ भयो है, त्यो अब यसरी थाहा हुने हो समस्या भन्ने कुरा। अब हामीले यहाँ लास घरको हामीले व्यवस्थापन गर्न त्यति बेला हामीलाई याद भएन। अब चाहिँ रिसेन्टली हामीले त्यो गर्नुपर्ने भयो र त्यो पोस्टमार्टमलाई
गाउँपालिकाको योजना अनुसारका विकास निर्माणको कामलाई अनुगमन र निरीक्षण गर्ने काम भइरहेको बताउँदै वडा सदस्य बमबहादुर बोहराले कृषिलाई प्राथमिकतामा राखेको बताउनुभयो।
यी कुराहरूमा हामीहरूले अनुगमन गर्ने, सही सदुपयोग भइराखेको छ कि छैन काम गर्ने तवरमा अनि त्यही मूल्याङ्कन गर्ने अनि अनुगमनमा जाने त्यही गरिराखेका छ। सही सदुपयोग भयो कि भएन, क्वान्टिटी अनुसार काम भइराखेको छ कि छैन, जति काम गरिन्छ दिगो हुने किसिमले गर्नुहोस्। अन्य अहिले थोरै रकमले धेरै
जाडोयाम भएकाले रुगाखोकी र दमका बिरामीको चाप बढेको हुँदा गाउँपालिकाको निर्देशन अनुसार स्थानीयलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराइरहेको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ।
भनौँ न रुगाखोकीहरूको बिरामीहरू बढी अनि दम भएका बिरामीहरू जो चाहिँ अहिले रुगाखोकीले अलिक बढी सताउने जसो त्यसो आउने जस्तो समस्याहरू बढी भएको आउने जस्तो गरेको देखिन्छ। तिनीहरूलाई अब रुगाखोकी बढी लाग्ने अनि निमोनिया हुने सम्भावना बढी भएको हैन, अनि पखाला झाडा पखाला लाग्ने। अब हामीले चाहिँ बढी जस्तो सुईबाट लगाउने औषधिहरू जो चाहिँ अब टाढा टाढाबाट आएका बिरामीहरू हुन्छन् जो धेरै समयपछि आउने जस्तो हुन्छ, जसको अवस्था चाहिँ अलिक बिग्रिसकेको जस्तो पनि भएको होला र चाहिँ अब सुईबाट दिने औषधिहरू चाहिँ यसो कम भएको, अब औषधिले मुखबाट खाने।
गाउँपालिकाले स्वास्थ्यको साथसाथै शिक्षा, कृषि, पशुपालन र सडक मर्मतलाई समेत प्राथमिकतामा राखेको छ। कञ्चनपुरमा नेपाल विद्युत प्राधिकरणको सब स्टेशनमा करेन्ट लागेर प्राधिकरण कर्मचारीको मृत्यु भएको घटनाको छानबिन गर्ने सहमति भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले पीडित परिवारसँग घटनाबारे सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। प्रमुख चन्दले पीडित परिवारका एक सदस्यलाई रोजगार समेत दिने सहमति भएको जानकारी दिनुभयो।
त्यो घटना जुन किसिमले घटेको छ त्यसको वस्तुस्थिति यथार्थ रूपमा सत्य तथ्य बाहिर ल्याउनका निमित्त सूक्ष्म ढङ्गले अनुसन्धान गरेर अपराधी जोसुकै किसिमका अपराधी हुन्, जतिसुकै पावर र शक्तिमा रहेका अपराधीलाई पनि ती अपराधीलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नका निमित्त र छिटोभन्दा छिटो यथाशीघ्र त्यसको अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनका निमित्त एउटा निर्णय भएको छ भने दोस्रो निर्णय पीडित परिवार, मृतक परिवारलाई राहत र क्षतिपूर्तिका लागि हामीले पहिलो दिनको बैठकले जिल्ला प्रशासनले एउटा केन्द्र सरकार विद्युत प्राधिकरण।
आइतबार बिहान करेन्ट लागेर भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटा घर भई हाल विद्युत सब स्टेशनमा कार्यरत चन्द्रदेव भट्टको मृत्यु भएको थियो। कञ्चनपुरको बेदकोट नगरपालिकाले वडा नम्बर 6 मा पार्क र स्विमिङ पुल निर्माण कार्य जारी रहेको जनाएको छ। 70 लाखको लागतमा निर्माण भइरहेको स्विमिङ पुल र पार्कमा अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गर्ने नगरपालिकाको योजना रहेको छ। पार्कमा आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याएर नगरपालिकाको आर्थिक स्तरमा वृद्धि गर्ने नगरपालिकाले जनाएको छ। पार्कलाई आगामी वर्षभित्र सञ्चालनमा ल्याउने नगर प्रमुख अशोक कुमार चन्दले बताउनुभयो।
नजिकको पार्क भएको कारणले पनि यसमा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू धेरै मात्रामा आउने कुराहरू हामीले त्यो विश्वास गरेका छौँ र अहिले पनि हाम्रो काम यो सुरुवात नहुँदैकन यो पनि पार्कको एउटा आकार नलिँदै पनि अहिले धेरै किसिमका यहाँ पर्यटक।
नगरपालिका धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धनमा जुटेको छ। दैलेखको गुराँस गाउँपालिकाका उपाध्यक्ष दीपा कुमारी विशीले न्यायिक समितिमा काम गर्न समस्या भएको गुनासो गर्नुभएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपाध्यक्ष विशीले कानूनमा अनभिज्ञ हुँदा न्यायिक समितिमा काम गर्न समस्या भएको गुनासो गर्नुभएको हो। गाउँपालिकामा कानूनी सल्लाहकार आवश्यक रहेको उपाध्यक्ष विशीको जोड थियो।
यहाँ मुद्दा दिन्छ अथवा विवाद यहाँ दर्ता हुन्छ र अर्को पक्षलाई ल्याउनको लागि एकदमै गाह्रो हुन्छ, चिठी दिएर पनि मान्दैन उसले। त्यो भएको कारणले हामीलाई सुरक्षाको एकदमै जरुरी छ। सुरक्षामा पनि अब हामीलाई नगर प्रहरी भइदिएको भयो भन्ने, हाम्रा गाउँ प्रहरी भइदिएको भयो, उनीहरूको र हाम्रो सम्बन्ध एकदमै नजिक हुन्छ र उहाँ।
न्यायिक समिति गठन भए यता समितिमा 20वटा मुद्दा दर्ता भएका छन्, तर कानूनी सल्लाहकार नहुँदा मुद्दा किनारा लगाउन समस्या परेको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। सुर्खेतको लेकबेसी नगरपालिकाले वडा नम्बर 4 दशरथपुरलाई सुर्खेतकै पहिलो बाल मैत्री स्थानीय शासन प्रदायक वडा घोषणा गरेको छ। ओडागत सुरु भएको कार्यक्रम नगरका अन्य ओडाहरूमा पनि विस्तार गर्ने तयारी नगरपालिकाको छ। यसका अतिरिक्त नगरपालिकाले नीतिगत रूपमा पास गरेका योजनाको कार्यान्वयन र ओडा स्तरबाट सामाजिक विकासको कामलाई तीव्रता दिने जनाएको छ।
हामी यहाँ जो जति समाजमा रहेका मान्छे छौँ सबैलाई सम्मान गर्ने वडाका रूपमा, नगरपालिकाका रूपमा, हाम्रो जिल्लाको रूपमा पनि त्यो त्यत्तिकै आवश्यक छ भन्ने मैले महसुस गरेको छु।
विकासमा नमुना बन्न अग्रसर नगरपालिकालाई भौतिक पूर्वाधार विकासको लागि कर्णाली प्रदेशले सहयोग गर्ने जनाएको छ। स्वच्छ र स्वस्थ भई बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 ग को उपदफा 40 मा व्यवस्था भए अनुसार नगरपालिकाको तेस्रो ओडाको रूपमा पूर्ण सरसफाई उन्मुख ओडा घोषणा गरिएको छ।
शौचालयको अवधारणा अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक स्थलहरू निरन्तर रूपमा सफा राखिनेछ। हाल भएको सार्वजनिक शौचालयको अधिकतम प्रयोग गरी
पूर्ण सरसफाई कार्यक्रम क्रमशः अन्य ओडामा समेत विस्तार गर्दै लैजाने तयारी नगरपालिकाको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 स्थित बरबोट आधारभूत विद्यालयको हिरक महोत्सव सम्पन्न भएको छ। महोत्सवको प्रतिनिधि सभा सदस्य हेमकुमार राईले उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै राईले बरबोट आधारभूत विद्यालय ऐतिहासिक विद्यालय भएको र सरकारी विद्यालयमा पढाइ हुँदैन भन्नेहरूका लागि यो विद्यालय उदाहरणीय हुने बताउनुभयो। महोत्सवको अवसरमा भलिबल प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगितामा प्रथम मिरमिरे युथ क्लब ए 25,000, द्वितीय भीमसेन थान मावि बी 15,000, तृतीय सेतीदेवी युवा क्लब बी 10,000 र सान्त्वना पुरस्कार जित्न सफल मिरमिरे युथ क्लब बी 5लाई 1000 नगद पुरस्कार साथै प्रमाणपत्र समेत प्रदान गरिएको थियो। महिला सशक्तिकरण मञ्च दैलेखले निर्वाचित महिला जनप्रतिनिधिहरूलाई किशोर किशोरी यौन तथा प्रजनन लगायत पाठेघर खस्ने समस्या र बाल अधिकारको सम्बन्धमा 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वातावरणीय कृषि तथा विकास केन्द्र डेकको सहयोगमा सञ्चालन भएको कार्यक्रममा दुल्लु नगरपालिका भित्रका हरेक ओडाका निर्वाचित महिला सदस्यको सहभागिता रहेको थियो। कार्यक्रममा जनप्रतिनिधिले आफूले भोग्नु परेका समस्याको बारेमा धारणा राखेका थिए। महिला सशक्तिकरण मञ्च दैलेखका अध्यक्ष सुनिता चन्दले महिलाहरूको हरेक समस्याको बारेमा खुला कुरा राख्नुपर्नेमा जोड दिनुभयो। वातावरणीय कृषि विकास केन्द्रका अधिकृत राम विक्रम शाहले पश्चिम क्षेत्रमा महिला दबावमा रहेको र अहिले महिलाहरू कानून निर्माणको स्थानमा रहेको जानकारी दिनुभयो। अभिमुखीकरण तालिम पश्चात महिलाका समस्या समाधान हुने विश्वास आयोजकले लिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा रहेका विकृति र विसंगतिलाई छिट्टै समाप्त पार्ने बताउनु भएको छ। 18औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारी मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रम मन्त्री विष्टले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई न्याय दिन सरकार लागि परेको दावी पनि गर्नुभयो।
यी पक्षहरूलाई कायमै राखेर लाखौं युवाहरूको, लाखौं श्रमिकहरूको जिन्दगीलाई धरापमा पार्ने अवस्थाले निरन्तरता पाउन सक्दैन। वैदेशिक रोजगारीमा जुन प्रकारका
विश्वमा हाल करिब 80 लाख मानिसहरू आप्रवासीका रूपमा रहेका छन्। नेपालमा पनि रोजगारीको अभावमा सयौं युवाहरू विदेशिन बाध्य छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। प्रतिनिधि सभाका सांसदहरूले अन्तरिम लेखा परीक्षण गर्ने कानूनी व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको संघीय संसद अर्थ समितिको बैठकमा लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै उनीहरूले बढ्दो बेरुजु घटाउन पनि आन्तरिक लेखा परीक्षणको व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका हुन्। बैठकमा प्रतिनिधि सभाका सांसद भरत कुमार शाहले बेरुजु बढ्ने अवस्था भएका निकायमाथि तत्काल लेखा परीक्षण गर्ने गरी अन्तरिम लेखा परीक्षणको कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
हाम्रो संवैधानिक निकाय हो र कुनै पनि हिसाब किताबको हेर्न ऊभन्दा आधिकारिक निकाय अर्को होइन। त्यसकारण त्यो इन्ट्रिम लेखा परीक्षण कुनैको जरुरी पर्यो भने तुरन्त त्यसलाई लेखा परीक्षण गरेर त्यसलाई सार्वजनिक गर्ने पद्धति अरू देशहरूमा छ, त्यो हाम्रो जस्तै भारतमा अहिले भनौँ राफेलको।
सांसद प्रेम सुवालले बेरुजु हुनै नदिने गरी कानूनी व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद सुवालले बेरुजु राख्न नदिने कानूनी व्यवस्था गरे मात्रै त्यसले बढावा नपाउने तर्क पनि गर्नुभयो।
र लेखा परीक्षण ऐनलाई पनि संविधान चिनाउनु पर्ने र संविधानमा भएका व्यवस्था अनुसार गर्नुपर्ने कुराहरू। दोस्रो चाहिँ लेखा परीक्षण सम्बन्धी असल अभ्यासहरूलाई पनि हामीले अघि बढाउँदै लैजानुपर्ने र जनउत्तरदायी सरकारले अझ बढी करको।
बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संविधान अनुकूल हुने गरी लेखा परीक्षण ऐन संशोधन गर्न सरकारले विधेयक संघीय संसदमा छलफलका लागि पेश गरेको स्पष्ट पार्नु भएको थियो। प्रस्तावित विधेयकले लेखा परीक्षणको कामलाई पारदर्शी बनाउने र करको सदुपयोग गर्न सघाउ पुर्याउने पनि अर्थमन्त्री खतिवड़ाको दावी थियो। हाल मुलुकमा बेरुजु 5 खर्ब 8 करोड पुगेको छ। सरकारले 100 भन्दा माथिका भारतीय नोटमा बन्देज लगाएपछि त्यसको असर कपिलवस्तुमा परेको छ। सीमावर्ती क्षेत्रमा औषधि उपचार गर्न किनमेलमा जान र रोजगारीका लागि भारत गएका नेपालीलाई बन्देजको असर परेको हो।
सम्बन्ध भारतसँग छ र रोजमर्राको कुराहरू, दैनिक उपभोगका सामानहरू प्रायः जसो हामी इन्डिया।
आकस्मिक रूपमा लगाइएको बन्देजले व्यापार व्यवसायमा समेत असर पारेको छ।
जुन सरकारले निर्णय गर्यो त्यसले वास्तव हुने हो भने हामी खुला सिमाना यो बर्डरमा हामी बस्छौँ र यहाँ हाम्रो जति पनि कामहरू हुन्छ धेरै जसो चाहिँ दरदवाईदेखि लिएर औषधि उपचारदेखि लिएर पढाइका
नोट बन्द भएको छ। त्यस्ता नोटहरू ल्याएर हामीलाई उहाँहरूले भाडा दिनुहुन्छ र हामीले उहाँहरूलाई भन्छ यो नोट बन्द भइसकेको छ, अब चल्दैन, हाम्रो नेपाल गभर्मेन्टले बन्द गराएको छ। त उहाँले भन्नुहुन्छ मसित यही पैसा छ, अरू पैसा छैन, तपाईँ भाडा लिने भए लिनुहोस्।
सरकारले नोटमा प्रतिबन्ध लगाएसँगै प्रहरीले पनि निगरानी बढाएको छ।
यहाँ अहिलेसम्म आएको छैन। कपिलवस्तु जिल्लामा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको केसहरू परेको छैन। नेपाल सरकारबाट निर्देशन भइसकेको अवस्था छ। अब यो नोटहरू चाहिँ प्रयोग।
भारत सरकारले भ्रष्टाचार र कालो बजारी रोक्नका लागि 2073 साल मङ्सिरमा भारतीय 500 र 1000 रुपैयाँका नोटमा बन्देज लगाउँदा पनि नेपाली उपभोक्तालाई असर परेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाका 5 गाउँपालिकामा व्यावसायिक स्याउ खेती गरिने। स्याउ जोन कार्यक्रमले जिल्लाको विकासमा थप सहयोग पुग्ने विश्वास। डोटीको जोराइल गाउँपालिका स्वास्थ्य सेवाको विस्तारमा जुट्दै प्राथमिक स्वास्थ्य केन्द्रको भौतिक पूर्वाधार र सेवा सुविधा सुधारका लागि 42 लाख बजेट विनियोजन। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 मा पार्क र स्विमिङ पुल निर्माण हुँदै पार्क निर्माण पश्चात आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने विश्वास। सुर्खेतको लेकबेसी नगरपालिकाको 4 नम्बर ओडा जिल्लाकै पहिलो बाल मैत्री स्थानीय शासन प्रदायक ओडा घोषणा। अन्य ओडाहरूमा पनि विस्तार गर्ने नगरपालिकाको तयारी। र विश्व आप्रवासन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो।
वैदेशिक रोजगारीको समस्या भने जिउका त्यौं नै। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।